मेरो भाग्यले साथ दिन्न एउटा कुरो त। अब मान्छे नै यस्तो अभागी छ नि, जे चिज गर्दैन भन्छु त्यही चिज गर्नै परेको हुन्छ, जो चिज गर्छु भन्छु त्यो चिज चाहेर पनि गर्न सक्दैन होइन। म यो चिज खान्न भने हुन्छु त्यही खानु परेको हुन्छ, म त्यो लान्न भन्छु त्यही लाउनु परेको हुन्छ, जान्न भन्ने ठाउँ जानै परेको हुन्छ, जान्छु भन्ने ठाउँ जानै सक्दैन कि। यस्तो छ यो लाइफ, ट्याक्कै उल्टो के, उल्टो चलिरहेको छ। यस्तो ठाउँमा आउने होइन राति, तर आउँछु म है। यस्तो ठाउँमा भूतहरूको भ्रम हुन्छ, तर मलाई बाल लाग्दैन। भूत कहाँ बस्छ, के खान्छ, कसो गर्छ, उसै पछि चल्दिउँ न त होइन। भूत आयो भने बालै छैन। भगवान् भगवान् आएपछि हेरिदिउँ भगवान्लाई, फेरि भूत आयो भने भूतलाई हेरिदिउँ, भगवान् आयो भने भगवान्लाई हेरिदिउँ, बालै फेरि रे। एक दिन मर्ने मर्ने खै अहिले जोगेर भोलि भने यत्तिकै सुत्या सुती हुने हो कि होइन। त्योभन्दा बरु खै के चाहिँ कुराले डर लाग्छ, कुन कुराले तर्स लाग्छ, त्यो कुरा चाहिँ गरिदिउँ क्या, पुरै झ्यापा जस्तै।
मनुष्य लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग रहे हो। तौबा तौबा तौबा, थारा मूड खराब।
ए वाट्सअप। सो मलाई खतरा मान्छु कि मैले आफूले होइन, फेरि आफ्नो तारिफ गरे जस्तो लाग्छ होला होइन। अब यही नै सत्य हो त, के तारिफ गर्नु होइन। अब यस्तो राति अब है लगभग 11 बजिरहेछ, दुनियाँ पुरा सुतिरहेछ कि दुनियाँ अहिले मस्त, कति हजारौँ मान्छेहरू फोन चलाएरै बसिरहेको होला कि है। तर मलाई भने खुल्दुल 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 लागिरहेछ कि कहाँ जाम डुलम, के गरौँ, कसो गरौँ होइन, केही गरौँ केही बनाऊँ यार, 5 मिनट पनि वेस्ट जान नदिउँ जस्तो लाग्छ, 5 मिनट पनि वेस्ट जान नदिउँ जस्तो लाग्छ कि। मेरो लागि 5 मिनट पनि यति धेरै इम्पोर्टेन्ट छ नि। अनि एक दिन झन् कसरी वेस्ट जान दिउँ कि, अनि झन् दिनभरि जब गरेर बस्नुपर्छ, त्यो कुरोले झन् यति धेरै रिग्रेट गर्छ नि। एक दिनभरि 8 घन्टा जब गर्नुभन्दा 8 घन्टा म कहाँ पुगेर आउँछु, कस्तो राम्रो ठाउँहरू एक्सप्लोर गर्छु, के गर्छु, कस्तो गर्छु, सबै कुराहरू बटुरेर आइरहेको हुन्छ क्या है। अनि पुरा दुनियाँ के मस्त मजासँग हालचुल छैन के, चलिरहेको छन्, गाडी चलिरहेको छन्, त्यतिहरू केही पनि छैन। तर केही त गर्ने हो गर्ने हो लाग्छ, के चाहिँ गर्ने हो, जे गरे पनि केही पनि नहुने। फेरि एउटा यस्तो फेरि त्यत्रो च्यानलकै कुरा गर्न मन लाग्छ जहिले फेरि एभ्री डे होइन। त्यतिर गयो ठिक छ के छैन, यो च्यानलमा स्ट्रगल गर्नुपर्छ, यसलाई पनि धेरै अप गर्नुपर्छ, कसरी पो गर्ने होइन, कुन कुराले कस्तो के गर्ने, जे गरे पनि हुन्न कि भन्छ नि मान्छेहरूले, मोटिभेसन दिइरहन्छन्, यस्तो होइन त्यस्तो गर, यस्तो होइन त्यो गर, त्यो यताउता भनेर सम्झाएर बुझाइरहेको हुन्छन् होइन। उनको कुराहरू सुनिरहेको हुन्छु, मैले जो ठिक लाग्छ त्यो गर्छु, त्यो गर्दा पनि हुँदैन के नहुनेलाई कतै पनि केही पनि हुँदैन कि। अब तपाईँहरू लाग्छ भने रातभरि जागेर होइन, दुःख गरेर बिहान चाँडै उठेर अनि एक्स्ट्रा होइन केही आफ्नो ध्यानतिर के जे गर्नु मन त्यो गरेर यताउता सबै गर्ने, त्यो पनि बेकार हो कि। मान्छे सुती सुती के बिहान 9 बजे उठ्ने, बेलुका 6 बजे सुत्ने मान्छेहरू पनि सक्सेस भइरहेछन् के। त्यो बिहानै उठ्नुपर्छ, टाइममा जाने, टाइममा खाने, टाइममा यताउता गर्ने, त्यो सबै त्यो एउटा भनाउटी मात्रै हो। तर सत्य यति हो कि मान्छेको लकले साथ दियो मान्छे भयो कि, लकले साथ दिएन छैन केही पनि, मान्छेको दुर्भाग्य भएपछि के नै लाग्छ। अनि दुःख भन्ने कुरो त यार मैले गरेँ हामीलाई, म जस्तो गर्ने मान्छेहरू हजारौँ होला नि, तर दुःख गरेर मात्रै पनि काम छैन। मान्छे दुःखै नगरेर सक्सेस भइरहन्छन्, हामीले दुःख गरेर के काम कि जति दुःख गरे पनि। अनि यो मन्दिर भयो यतातिर होइन, एक दिन मर्ने मर्ने खै अहिले जोगेर भोलि भने यत्तिकै सुत्या सुती हुने हो कि होइन। त्योभन्दा बरु खै के चाहिँ कुराले डर लाग्छ, कुन कुराले तर्स लाग्छ, त्यो कुरा चाहिँ गरिदिउँ क्या, पुरै झ्यापा जस्तै है। झ्याप त भएन, अलिकति कन्फिडेन्स लेभल ओभर छ कि मेरो, यस्तो खतरा कन्फिडेन्स छ नि, तर त्यो कन्फिडेन्स चाहिँ एक्टिभ भइरहेको छैन। मैले त गरिरहेको छु, तर देख्नुपर्ने मान्छेहरूले देखिरहेको छैन कि। मेरो भिडियो भनेपछि कस्तो हुन्छ भने चाहिँ अरे मेरो सपना भनेपछि कस्तो के भन्नु, म त कसरी बुझाऊँ के, बुझ्ने मान्छे नभएपछि कसरी बुझाऊँ त के। मेरो काम भन्ने कुरो कस्तो छ भनेपछि एउटा नयाँ नयाँ ठाउँमा घुम्ने, एक्सप्लोर गर्ने, मिठो मिठो खाने होइन, नयाँ नयाँ ठाउँमा जाने, राम्रो राम्रो लाउने, दुनियाँलाई देखाउने। अनि दुनियाँले हेरे मेरो काम अगाडि बढ्यो, नहेरे केही पनि हुने होइन कि। जे गर्छ पब्लिकले गर्छ होइन, मेरो त्यस्तो छ अब होइन। छैन मान्छेहरूले नै मेरो भिडियो भिजिट गरेन भने मेरो कामको बेफाइदा छ क्या होइन। मान्छेले नै हेरुन् भनेर बनाउने हो, काम पनि त्यस्तै छ। अब यो कुराहरूबाट किन साइको हुनु होइन, यो कुराहरू छाडिदिनु पऱ्यो। यहाँ यस्तो खाइहरू छ, मोबाइल is खतरा छ है। अनि ट्याक्कै जाडो भइरहेछ, मान्छेहरू ओछ्यानमा बसेर गुरिएर सुतिरहेछ, मजा गरिरहेछ।
अब होइन, मान्छेहरूले दुःख गरेको छैन नि होइन, मान्छे मजाले सुतिरहेको छ अहिले, को होला र? त्यही अलिक मोबाइल चलाउने मान्छेहरूले होला, नत्र कोही मरिमेट्नेवाला मान्छेहरूले म जस्तै गरिरहेको होला, म जस्तै पागल मान्छे भयो मात्रै कोही कोही होइन, नत्र पनि सबै मान्छेहरू इन्जोय गरिरहेछन् कि। त्यो इन्जोय गरिरहेको मान्छेहरू पनि सक्सेस भइरहेको हुन्छ, उनले भनेको चिज पुरा गर्न सकिरहेको हुन्छन्, त्यो छुट्टै कुरा हो। अब मैले अब होइन, मलाई चाहे चिज के हो होइन, अब सानै उमेरमा धेरै अब फ्यान फलोइङ लिने अनि यताउता चल्ने सबै कुराहरू सोचेर त्यो कुरा चाहिँ मेरो लागि इम्पोसिबल, यति धेरै इम्पोसिबल यार, यति धेरै हार्ड छ नि, अब सक्दैन कि मैले चाहेर पनि गर्न सक्दैन। त्यसैको दुःख गरौँ, चाहे 24को 24 घन्टामा गाडी लागिरहँ होइन, तर नेभर यो कुराहरू हुनेवाला छैन, किनभने मेरो दुर्भाग्य बहुत छ क्या, मेरो भाग्यले साथ दिन्न एउटा कुरो त। अब मान्छे नै यस्तो अभागी छु नि, जे चिज गर्दैन भन्छु त्यही चिज गर्नै परेको हुन्छ, जो चिज गर्छु भन्छु त्यो चिज चाहेर पनि गर्न सक्दैन होइन। म यो चिज खान्न भने हुन्छ त्यही खानु परेको हुन्छ, म त्यो लान्न भन्छु त्यही लाउनु परेको हुन्छ, जान्न भन्ने ठाउँ जानै परेको हुन्छ, जान्छु भन्ने ठाउँ जानै सक्दैन कि। यस्तो छ मेरो लाइफ, ट्याक्कै उल्टो के, उल्टो चलिरहेको छ। ल आज यति भन्दै यो भिडियोलाई यहीँ सक्दै। अब दुःख गरेर काम गर्ने छैन, जो सही टाइममा सही कुराहरू एक्सपोज दिन सक्नु पऱ्यो, त्यति भन्छु है। ल बाई।